हामीले राजनीतिशास्त्रमा पढेका थियौँ, फ्रान्समा यस्तो एउटा स्थिति आएको थियो, राति सुत्दा एउटा सरकार र बिहान उठ्दा अर्को सरकार। र फ्रान्सको त्यो दुर्गति, पुँजीवादी दलहरूबीचको झगडा अहिले नेपालमा देखिँदैछ। र नेपालको सिमानामा बस्ने नेपाली दाजुभाइहरूको अवस्था फेरि फरक छ। राति सुत्दा नेपालमा, बिहान उठ्दा परदेशमा। र आज हामी दसैँ तिहार अगाडि एकातिर एउटा लाइनमा रोमा बस्ने माननीयज्यूहरू दसैँ तिहार मनाएर आइसकेपछि अर्को रोमा, र यो अवस्थाबाट गुज्रिरहेका छौँ। र यो पदको झगडा र यो कुर्सीको लडाइँमा नेपाल मजदुर किसान पार्टी विगत लामो समयदेखि नै टाढा रहँदै आएको सबैलाई थाहा छ, जगजाहेर छ। र यो अहिलेको यो झगडामा पनि शासक दलहरूबीचको यो कुर्सीको तानातानमा नेपाल मजदुर किसान पार्टी टाढा रहन्छ र नेपाल मजदुर किसान पार्टी कुर्सीको यो तानातानमा टाढा बसेर हामी नेपाली जनतासँग बस्न चाहन्छौँ र नेपाली जनताको आवाज यो सदनमा पनि हामी मुखरित गर्न चाहन्छौँ। र विगत 30 वर्षदेखि हाम्रो पार्टीले बहुदल पुनर्स्थापना सँगसँगै हाम्रो पार्टीले यो अभिभारा वहन गर्दै आइरहेको जगजाहेर नै छ। र यो झगडामा मलाई जहाँसम्म लाग्छ जनताको हित कहीँ कतै पनि लुकेको छैन। बजारमा महँगी बढेको बढेकै छ, बजारमा सहर बजारमा आतङ्क छ, जता हेऱ्यो उतै अस्तव्यस्तता छ। त्यो अस्तव्यस्तता समाधान गर्ने, महँगी कन्ट्रोल गर्ने र नेपाली जनतालाई शान्ति सुरक्षा दिने यी यावत विषयहरूमा यहाँ कोही बोलिरहेका छैनन् र त्यसको ग्यारेन्टी दिने खालका प्रतिबद्धताहरू, कटिबद्धताहरू र त्यो खालको तयारी यहाँ भइरहेको छैन। खालि पदको भागबन्डा। त्यसकारण यो पदको भागबन्डा जुन छ त्यो प्रजातन्त्र होइन र यसले त प्रजातन्त्रको एक हिसाबले भनौँ बदनाम गर्दैछ। प्रजातन्त्रको भावना बमोजिम शासक दलहरू चलि नराखेको हुनाले त्यो झगडाभन्दा निकै टाढा हामी बस्न चाहन्छौँ। साथसाथै अझै पनि कोरोनाको आतङ्क छ, कोभिड-19 को महामारी अझै पनि नियन्त्रण गर्न शासक दलहरूले, सरकारहरूले सकिरहेका छैनन्। त्यसकारण अनाहकमा नेपाली जनताको ज्यान जाने क्रम अझै पनि जारी छ। त्यस विषयमा यहाँ कोही कसै अर्थात् शासक दलहरू सरकार बोलिरहेको अवस्था छैन। त्यसकारण यसमा पनि हाम्रो गम्भीरतापूर्वक आपत्ति छ। र साथसाथै हिजोका सरकारहरूका अनियमितता, भ्रष्टाचार, पक्षपातका कुराहरू त्यो कन्ट्रोल हुने हो कि होइन, नियन्त्रण हुने हो कि होइन, त्यसको निरन्तरतामा अवरोध अथवा त्यसलाई निरन्तरता नदिने हो कि होइन, त्यसबारेमा पनि यहाँ चुँ बोलिँदैन। साथसाथै शासक दलहरूको भित्री झगडा, शासक दलहरू बीचको यो झगडाको मूल कारण के हो, त्यसको बारेमा नेपाली जनता जान्न चाहन्छन्, बुझ्न चाहन्छन्। त्यसको बारेमा अझै पनि कुराहरू बाहिर आइरहेको छैन। त्यसकारण पनि जबसम्म त्यो वास्तविकता बाहिर आउँदैन, विदेशीहरूले चलाइराखेको छ कि अथवा कुनै प्रतिक्रियावादी शासक तत्त्वहरूले चलाइराखेको छ कि, को जिम्मेवार छ, त्यो वास्तविकता बाहिर नआउन्जेलको निम्ति त्यसको बारेमा कमसेकम हामी अवगत छैनौँ। त्यसकारण यस विषयमा पनि नेपाली जनता जान्न चाहन्छन् र जान्ने अधिकार नेपाली जनतासँग छ। यस विषयमा शासक दलहरूले समयमै बोल्न आवश्यक छ। साथसाथै यो भित्री झगडा र साथसाथै यो प्रदेशमा जुन किसिमको अनियमितताहरू भइरहेका छन्, अर्थात् सुस्तता छ, त्यो सुस्तता तोड्ने खालको प्रतिबद्धता कहिले आउँछ, कसले दिने, अहिलेको सरकारले दिएको अवस्था छैन। कमसेकम हामीलाई त्यसबारेमा जानकारी छैन। त्यसकारण त्यस विषयमा पनि बोल्न आवश्यक छ। र अहिले जुन किसिमको भाँड भैलो छ, यसबाट मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित जनता त छोडिदिउँ, यहाँ उपस्थित माननीयज्यूहरू समेत स्वयं पनि सन्तुष्ट कोही हुनुहुन्न। त्यसकारण यो रीति, यो व्यथिति जुन छ त्यसलाई अन्त्य गर्ने कुनै पनि खालको सुनिश्चितता, प्रतिबद्धता अझै आइ नसकेको हामीलाई थाहा छ। त्यसकारण नेपाल मजदुर किसान पार्टी शासक दलहरूको, पुँजीवादी दलहरूको यो कुर्सीको तानातान, कुर्सीको हानाहान, पदको झगडा, प्रजातन्त्रमाथिको यो जुन किसिमको अपमान अथवा भनौँ प्रजातन्त्रमाथि घात जुन भइरहेको छ त्योभन्दा टाढा बस्न चाहन्छ। साथसाथै एमसिसीको बारेमा, देशघाती एमसिसीबाट जुन किसिमले देशले नयाँ सङ्कट बेहोर्दैछ, भाँड भैलो हुँदैछ, देशको अस्तित्वमाथि नै खतरा आउँदैछ, त्यस विषयमा पनि शासक दलहरूले नबोलेको हुनाले हामी नेपाल मजदुर किसान पार्टी यो झगडाभन्दा टाढा बस्न चाहन्छ। जबसम्म एमसिसी जस्तो देशघाती सम्झौताको विषयमा बोल्दैन, तबसम्म यस विषयमा अर्थात् हाम्रो विरोध जारी रहन्छ। नेपाल मजदुर किसान पार्टीले विगत लामो समयदेखि नै प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दै आइरहेको जग जाहेर छ र आजको यो विश्वासको मतको सन्दर्भमा पनि नेपाल मजदुर किसान पार्टी तटस्थ रहने जानकारी गराउन चाहन्छु सभामुख मार्फत। धन्यवाद।